स्थानीय तहको निर्वाचन सम्पन्न भएसँगै देशव्यापी रूपमा चुनावी नतिजाले माहौल तातेको छ। चुनावी नतिजाको मत परिणाम भने आउने क्रम जारी रहेको छ। हालको मतगणना परिणाम अनुसार काठमाडौँ महानगरपालिकाको मेयर पदको उम्मेद्वार नेपाल कम्युनिस्ट पार्टीका केशव स्थापितको 5618 मत प्राप्त गर्नुभएको छ। त्यस्तै स्वतन्त्र मेयर पदको उम्मेद्वार बालेन्द्र शाहको 10,481 रहेको छ भने नेपाली काङ्ग्रेसकी नेत्री सिर्जना श्रेष्ठको 4868 मत प्राप्त गर्नुभएको छ। यस्तै काठमाडौँको तारकेश्वर नगरपालिकाको प्रमुख र उपप्रमुखमा नेपाली काङ्ग्रेसले विजय हासिल गरेको छ। आज बिहान सम्पन्न भएको मतगणना अनुसार नेपाली काङ्ग्रेसका नेता कृष्णहरि महर्जनले 11,223 मत ल्याएर विजय हुनुभएको हो। यस्तै नेकपा एमालेका उम्मेद्वार रामेश्वर बोहराले 7,359 मत प्राप्त गर्नुभएको छ भने एकीकृत समाजवादीका उम्मेद्वार लवकुमार बस्नेतले 2,206 मत प्राप्त गर्नुभएको छ। यस्तै उपप्रमुखमा काङ्ग्रेसकै उम्मेद्वार सिर्जना बुर्लाकोटीले 10,224 मत प्राप्त गरी विजय हुनुभएको छ। यस्तै नेकपा एमालेको उम्मेद्वार भवानी दोटेलले 7,563 मत प्राप्त गर्नुभएको छ भने माओवादीको उम्मेद्वारले 2,695 मत प्राप्त गर्नुभएको छ। टोखा नगरपालिकाको हालसम्मको मतगणना परिणाम अनुसार प्रमुख र उपप्रमुखमा नेपाली काङ्ग्रेसले अग्रता कायम गरेको छ। नेपाली काङ्ग्रेसको प्रमुख पदको उम्मेद्वार रजनी थापाले 7,819 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका प्रमुख पदको उम्मेद्वार प्रकाश अधिकारीले 7,510 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपप्रमुखमा नेपाली काङ्ग्रेसको उम्मेद्वार मुरारी तामाङले 7,836 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसको उम्मेद्वार ज्ञानमाया डङ्गोलले 7,018 मत प्राप्त गर्नुभएको छ। बुढानीलकण्ठ नगरपालिकाको हालसम्मको मतगणना परिणाम अनुसार नेकपा एमाले अग्रता कायम गरेको छ। नेकपा एमालेका प्रमुख पदको उम्मेद्वार मिठाराम अधिकारीले 8,314 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसका उम्मेद्वार विनोद चालिसेले 7,181 मत प्राप्त गर्नुभएको छ। यस्तै उपप्रमुखमा नेकपा एमालेको अनिता लामाले 8,637 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसको रमिला वाग्लेले 7,584 मत प्राप्त गर्नुभएको छ।